राजाहरूको पहिलो पुस्तक अध्याय 8। करारको सन्दुक मन्दिरमा ल्याएको। तब सलोमनले इजरायलका धर्मगुरुहरू र कुल कुलका नायकहरू र इजरायलका परिवारका मुख्य मुख्य व्यक्तिहरूलाई दाउदको सहर अर्थात् सियोनबाट परमप्रभुका करारको सन्दुक ल्याउनलाई यरूशलेममा जम्मा हुनलाई बोलाए। एतानिम महिना अर्थात् सातौं महिनामा भएको चाडको समयमा इजरायलका सबै मानिसहरू सलोमन राजा कहाँ भेला भए। जब इजरायलका सबै धर्मगुरुहरू आइसके तब पुजारीहरूले परमप्रभुको सन्दुक उठाए अनि तिनीहरूले परमप्रभुको सन्दुक र भेट हुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू बोकेर माथि लगे। पुजारीहरू र लेबीहरूले ती बोकेर माथि लगे। अनि सलोमन राजा र इजरायलका जम्मै समुदाय जो तिनको अगाडि भेला भएका थिए, तिनीहरू अनगिन्ती भेडाहरू र साँडेहरू बलिदान चढाउँदै सन्दुकको सामुन्ने थिए। तब पुजारीहरूले परमप्रभुका करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसकै ठाउँमा ल्याएर करूबहरूका पखेटा मुनि राखे। सन्दुक राखिएको ठाउँको माथि करूबहरूका पखेटा फैलिएका थिए र सन्दुक र त्यसका डन्डाहरूमाथि करूबहरूका पखेटाले छाया पारेका थिए। यी डन्डाहरू यति लामा थिए कि तिनीहरूका टुप्पाहरू भित्री पवित्र स्थानको सामुको पवित्र स्थानबाट देखिन सकिन्थे, तर पवित्र स्थानको बाहिरबाट देखिँदैनथे र ती आजसम्मै त्यहाँ छन्। त्यस सन्दुकभित्र अरू केही थिएन, केवल दुईवटा शिलापाटीहरू जुन मोसाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए, जहाँ इजरायलीहरू मिश्र देश छोडेर आउँदा परमप्रभुले तिनीहरूसँग करार बाँध्नु भएको थियो। जब पुजारीहरू पवित्र स्थानबाट बाहिर आए तब परमप्रभुको मन्दिर बादलले भरियो अनि पुजारीहरूले त्यहाँ बादल भएको हुनाले सेवा गर्न सकेनन्, किनभने परमप्रभुको महिमाले मन्दिर भरिएको थियो। तब सलोमनले भने, परमप्रभुले भन्नुभएको छ कि उहाँ अन्ध्यारो बादलमा बस्नुहुन्छ। तपाईँ सदा सर्वदै रहनलाई मैले तपाईँको निम्ति एउटा शोभनीय मन्दिर निर्माण गरेको छु। जब इजरायलका जम्मै समुदाय त्यहाँ उभिरहेका थिए तब राजाले फर्केर तिनीहरूलाई आशीर्वाद दिए र भने, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मेरा पिता दाउदसँग आफ्नै मुखले बोल्नुभएको प्रतिज्ञा आफ्नो हातले पूरा गर्नुभएको छ। किनकि उहाँले यसो भन्नुभयो, मेरो प्रजा इजरायललाई मिश्र देशबाट निकालेर ल्याएको दिनदेखि यसो इजरायलीहरूका सबै कुलहरूको कुनै पनि सहरलाई मेरो नाउँ रहनलाई एउटा मन्दिर बनाउन भनी मैले रोजेको छैन, तर मेरो प्रजा इजरायलमाथि शासन गर्नलाई मैले दाउदलाई छानेको छु। परमप्रभुका नाउँको निम्ति इजरायलका परमेश्वरको निम्ति एउटा मन्दिर निर्माण गर्ने इच्छा मेरा पिता दाउदको हृदयमा थियो। तर परमप्रभुले मेरा पिता दाउदलाई भन्नुभयो, मेरो नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने तेरो हृदयको यो अभिप्राय असलै छ, तापनि तैँले त्यो मन्दिर बनाउने छैनस्, तर तेरो छोराले जो तेरो आफ्नै मासु र रगतको हो त्यसले नै त्यो मेरो नाउँको निम्ति बनाउनेछ। परमप्रभुले गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। मेरा पिता दाउदको म उत्तराधिकारी भएको छु र परमप्रभुले प्रतिज्ञा गर्नुभए बमोजिम उहाँको सट्टामा इजरायलको सिंहासनमा म बसेको छु र परमप्रभुका नाउँको निम्ति इजरायलका परमेश्वरको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु। मैले त्यहाँ परमप्रभुका करारको सन्दुकको लागि एउटा ठाउँ अलग्गै राखेको छु, जुन करार हाम्रा पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुँदा उहाँले तिनीहरूसँग बाँध्नु भएको थियो। समर्पणको प्रार्थना। तब जम्मै इजरायलका समुदायको सामुन्ने परमप्रभुका वेदीको अघि उभिएर सलोमनले आफ्ना हात स्वर्गतिर उचालेर भने, हे परमप्रभु इजरायलका परमेश्वर, माथि स्वर्गमा र तल पृथ्वीमा तपाईँ जस्तै अरू कुनै ईश्वर छैन। तपाईँ जसले आफ्नो प्रेमको करार आफ्ना ती दासहरूसँग बाँध्नुहुन्छ जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले निरन्तर लागिरहन्छन्। तपाईँले आफ्ना दास मेरा पिता दाउदसँग गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ।
आफ्नै मुखले तपाईले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पूरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना दास दाऊद मेरा पितासँग गर्नुभएको यो प्रतिज्ञा पूरा गर्नुहोस्। जब तपाईले भन्नुभयो, यदि तँ हिँडे झैँ तेरा छोराहरू आफ्ना चालहरूमा होसियारीसित तेरो सामुन्ने हिँडे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे इजरायलका परमेश्वर, तपाईले आफ्ना दास मेरा पिता दाऊदलाई भन्नुभएको वचन पूरा होस्। तर के परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ र? स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाई अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारमा ध्यान दिनुहोस्। आजको दिन तपाईकै उपस्थितिमा तपाईको दासले गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। तपाईको नजर यस मन्दिरमा रात दिन रहिरहोस्। यस ठाउँमा जसको विषयमा तपाईले यसो भन्नुभएको थियो, मेरो नाउँ त्यहाँ रहनेछ, ताकि तपाईको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तपाईले सुन्नुहोस्। आफ्नो दास र आफ्नो प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लगाइयो भने र त्यो शपथ त्यस मन्दिरभित्र तपाईका वेदीको सामुन्ने खायो भने तब तपाईले स्वर्गबाट सुनेर कार्य गर्नुहोस्। दोषीलाई दोषी ठहराउँदै र त्यसका कामहरूको प्रतिफल त्यसकै शिरमा ल्याउँदै आफ्ना दासहरूका बीचमा न्याय गर्नुहोस्। निर्दोषीलाई निर्दोष ठहराउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस्। जब तपाईका प्रजा इजरायलले तपाईको विरुद्धमा पाप गरेर तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित भएका छन् अनि तिनीहरूले तपाईको नाउँ लिँदै यस मन्दिरमा प्रार्थना र नम्र निवेदन गर्दै तपाईतिर फर्कन्छन्, तब तपाईले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काई ल्याउनुहोस्। जब तपाईका प्रजाले तपाईको विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईको नाउँ स्वीकार गरी आफ्ना पाप त्यागेर त्यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना दासहरू आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस्। तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारीको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनुहोस्। जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलहहरू र फट्याङ्ग्राहरू आउँछन् अथवा शत्रुहरूले तिनीहरूको कुनै सहरमा घेरा हाल्छन्, जुन आपत वा महामारी आए पनि, अनि जब तपाईका प्रजा इजरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछन् र हरेकले आफ्नो हृदयको दुःख सम्झेर आफ्नो हात यस मन्दिरतिर उचाल्छ, तब तपाईको वासस्थान स्वर्गबाट सुन्नुहोस्, क्षमा गर्नुहोस् र काम गर्नुहोस्। तपाईले हरेक मानिसको हृदय जान्नुभएको हुनाले त्यसलाई त्यसका काम अनुसारको प्रतिफल दिनुहोस्, किनकि तपाईले मात्र सबै मानिसहरूको हृदयलाई जान्नुहुन्छ, ताकि तपाईले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईको डर मानुन्। तपाईका प्रजा इजरायलभन्दा बाहिरको कुनै विदेशी तपाईको नाउँ सुनेर टाढा देशबाट आएको छ भने, किनभने मानिसहरूले तपाईको महान नाउँ र तपाईको शक्तिशाली बाहुली र पसारेको पाखुराको विषयमा सुन्नेछन्। जब त्यो आएर यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्छ, तब तपाईको वासस्थान स्वर्गबाट सुन्नुहोस् र त्यस विदेशीले मागेको कुरा दिनुहोस्, ताकि तपाईको प्रजा इजरायलले झैँ पृथ्वीका सबै मानिसहरूले तपाईको नाउँलाई जानुन् र तपाईको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईको नाउँ राखिएको छ भनी जानुन्।
तपाईले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईका प्रजा आफ्ना कुनै शत्रुहरूका विरुद्ध युद्ध गर्न जाँदा तपाईले चुन्नु भएको यस सहर र मैले तपाईका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन्, तब तपाईले तिनीहरूको प्रार्थना र अर्जबिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गर्नुहोस्। जब तिनीहरूले तपाईको विरुद्धमा पाप गर्छन्, किनकि पाप नगर्ने मानिस कोही पनि छैन, र तपाई तिनीहरूसित रिसाएर तिनीहरूलाई शत्रुको हातमा दिनुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिक आफ्नो देशमा कैद गरेर लग्छ। र यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकोले गर्दा मन बदलेर त्यस देशमा पश्चाताप गरी तपाईलाई अर्जबिन्ती गरी यसो भने भनेदेखि, हामीले पाप गर्यौं, हामीले भूल गर्यौं र हामीले खराब काम गर्यौं, र यदि तिनीहरूलाई कैद गरेर लाने तिनीहरूका शत्रुहरूको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईतिर फर्केर तिनीहरूका पिता पुर्खाहरूलाई तपाईले दिनुभएको देश र तपाईले चुन्नुभएको यो सहर र तपाईका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तपाईमा प्रार्थना गरे भने, तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्जबिन्ती सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गरिदिनुहोस्। अनि तपाईको विरुद्धमा पाप गरेका तपाईका प्रजालाई माफ दिनुहोस् र तिनीहरूका सबै अपराधहरू क्षमा गर्नुहोस् र तिनीहरूका विजयीहरूलाई तिनीहरूमाथि कृपा देखाउन लगाउनुहोस्, किनकि तिनीहरू तपाईकै उत्तराधिकार, तपाईकै प्रजा हुन्, जसलाई तपाईले मिश्र देश अर्थात् फलाम गाल्ने भट्टीबाट निकालेर ल्याउनुभयो। तपाईको नजर आफ्नो दासको अर्जबिन्ती र तपाईको प्रजा इजरायलको अर्जबिन्तीको लागि खुला रहोस् र तिनीहरूले तपाईमा पुकारा गर्दा तपाईले ध्यानसित सुन्नुहोस्, किनकि तपाईले तिनीहरूलाई आफ्नो उत्तराधिकार हुनलाई संसारका सबै जाति जातिहरूका बीचबाट अलग गर्नुभयो, जसरी हाम्रा पिता पुर्खाहरूलाई हे परमप्रभु परमेश्वर मिश्र देशबाट निकालेर ल्याउनुहुँदा आफ्ना दास मोशाद्वारा घोषणा गर्नुभएको थियो। जब सोलोमनले परमप्रभुमा यी प्रार्थना र नम्र निवेदन गरी सिद्ध्याएका थिए, तब तिनी परमप्रभुका वेदीको अघिबाट उठे, जहाँ तिनी स्वर्गतिर आफ्ना हात उठाएर घुँडा टेकेका थिए। तिनी खडा भए र ठुलो स्वरले यसो भन्दै इजरायलका सबै समुदायलाई आशीर्वाद दिए। आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभए बमोजिम विश्राम दिनुहुने परमप्रभुलाई प्रशंसा होस्। आफ्ना दास मोशाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। हाम्रा पुर्खाहरूका साथमा हुनुभए झैँ परमप्रभु हाम्रा परमेश्वर हामीसँग होउन्। उहाँले हामीलाई कहिल्यै नछोडुन् न त त्यागुन्। उहाँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएका आज्ञाहरू, आदेशहरू र विधिहरू पालन गर्दै उहाँका सबै मार्गहरूमा हिँड्नलाई उहाँले हाम्रा हृदय आफूतिर फर्काउन्। अनि मेरा यी वचनहरू जो मैले परमप्रभुको सामुन्ने प्रार्थना गरेको छु, रात दिन परमप्रभु हाम्रा परमेश्वर कहाँ रहून् कि दिन प्रतिदिनको खाँचो अनुसार आफ्नो दासको र आफ्नो प्रजा इजरायलको कारण समर्थन गरिदेऊन्, ताकि पृथ्वीका सबै मानिसहरूले जानुन् कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन। तर आजको समय चाहिँ उहाँका उर्दीहरूद्वारा बाँच्न र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीहरूका हृदय परमप्रभु हाम्रा परमेश्वरमा सम्पूर्ण रूपले सुम्पिनै पर्छ। मन्दिरको समर्पण। तब राजा र तिनीसँग भएका सबै इजरायलले परमप्रभुको सामुन्ने बलिदानहरू चढाए। सोलोमनले 22,000 गाई बस्तु र 1,20,000 भेडा बाख्राहरू परमप्रभुमा मेल बलिको निम्ति चढाए। यसरी नै राजा र सबै इजरायलीहरूले परमप्रभुको मन्दिरलाई समर्पण गरे। त्यसै दिन राजाले परमप्रभुका मन्दिरको सामु चोकका बीचको भागलाई पनि अर्पण गरे र तिनले त्यहाँ होम बलि, अन्न बलि र मेल बलिको बोसो चढाए, किनभने होम बलि, अन्न बलि र मेल बलिको बोसो अटाउनलाई परमप्रभुको सामु भएको काँसाको वेदी साह्रै सानो थियो।
अनि सलोमन र तिनीसँग भएका सबै इजरायलले लेबो हमातदेखि मिश्रको खोलासम्मको पुरा देशबाट एक ठुलो समुदायले त्यसै बेला चाड मनाए। तिनीहरूले 7 दिनसम्म र अझै 7 दिन गरी जम्मा 14 दिनसम्म परमप्रभु हाम्रा परमेश्वरको सामुन्ने चाड मान्दै रहे। त्यसको भोलिपल्ट तिनले मानिसहरूलाई बिदा दिए। तिनीहरूले राजालाई आशीर्वाद दिए र परमप्रभुले आफ्ना दास दाऊद र आफ्नो प्रजा इजरायलको निम्ति गर्नुभएका सबै असल कार्यको कारणले हृदय हर्षित र आनन्दित हुँदै तिनीहरू आआफ्नो घर लागे।